आर्मब्यान्ड लाउनु मात्रै ठुलो कुरा हो जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। सबैजना क्याप्टेन हो, 23मा 23 प्लेयर नै क्याप्टेन हो। सबैको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ। ग्राउन्डभित्र मात्रै हो कि त्यो आर्मब्यान्ड चाहिँ लाउनुपर्छ भन्ने त्यो मात्रै हो। नभए चाहिँ अब मेरो गोल किपर पोजिसन भएपछि मेरो आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ के हो भन्ने कुरा ममा हुन्छ नि त। म भएपछि मै क्याप्टेन भएँ होइन। जस्तै अब डिफेन्डर भयो, त्यो डिफेन्डरको रेस्पोन्सिबिलिटी के हो त भन्दा ऊ क्याप्टेन हो नि त। हो, त्यसरी चाहिँ सबैले आफ्नो पोजिसन वाइज चाहिँ मेरो रेस्पोन्सिबिलिटी चाहिँ यो हो, म क्याप्टेन हो भनेर चाहिँ सोचेर चाहिँ अगाडि बढ्नुपर्छ क्या। त्यो आर्मब्यान्ड लाउनु भनेको चाहिँ अब थप एउटा जिम्मेवारी चाहिँ टिममा अझै धेरै आउनु हो होइन। त्यो कुरालाई चाहिँ अब अहिले चाहिँ त्यो भनौँ न, अब त्यो कन्फ्लिक्ट हुने कुराहरू चाहिँ अब नगरौँ नै भन्छु, किनभने हामी मिलेर जानुपर्छ। हाम्रो जुन एउटा वुमेन्स टिमलाई चाहिँ जुन अब अहिले फुटबल फ्यान्सहरूले यति धेरै माया गर्नुभएको छ होइन, यति धेरै सपोर्टहरू पाइरहेको छौँ हामी भनेको त अहिलेको आशा हो नि त। अब आउने जेनेरेसनहरूले त हामीबाटै सिक्ने हो नि त होइन। त्यही भएर चाहिँ हामीले चाहिँ जेनेरेसनको लागि भए पनि हामी चाहिँ मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। अब क्याप्टेनसिपको कुरामा चाहिँ त्यसरी यो तैँले लाइस् मैले लाइनँ भनेर चाहिँ त्यसरी फाइट चाहिँ गर्नु हुँदैन। जसले पाएको छ उसले पाओस् भन्ने चाहिँ मेरो चाहना हो।